भूगोल सम्बन्धी 51औं भिडियोमा स्वागत छ। अब लागौं विषयवस्तुतर्फ। नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा कुन कुन वन्यजन्तु पर्दछन्? यसलाई सम्झनको लागि हामीले आसाही, सोबुवाही, हालिच, लिधबाबा, हिजये, पुकबा, गौजह, नाचिक्री, चौहु भन्ने सूत्र याद राखौँ। कुन त? आसाही, सोबुवाही, हालिच, लिदबाबा, हिजये, पुकबा, गौजह, नाचिक्री, चौहु भन्ने सूत्र याद राखौँ। जसमा आबाट आसामी बाँदर, साबाट सालक, हिबाट हिस्पिड खरायो, सोबाट सोस, ब्वाबाट ब्वासो, हिबाट हिमाली खैरो भालु, हाबाट हाब्रे, लिबाट लिङसाङ सिल, चबाट चरीबाघ, लिबाट लिङ्क्स, ध्वाबाट ध्वासे चितुवा, बाबाट बाघ, हिबाट हिउँ चितुवा, जबाट जङ्गली हात्ती, एबाट एकसिङे गैँडा, पुबाट पुड्के बँदेल, कबाट कस्तुरी मृग, बाबाट बारसिङ्गा, गौबाट गौरी गाई, जबाट जङ्गली याक, अबाट अर्ना, नाबाट नायन, चीबाट चिरु, क्रीबाट कृष्णसार, चौबाट चौका र हुबाट हुडार भनी हामीले सम्झन सक्दछौँ। बिहादी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग पर्वत, घ तनहु। र यसको सही जवाफ हो ग पर्वत, ग पर्वत। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क सिंह, ख जिराफ, ग आसामी बाँदर, घ लोखर्के। र यसको सही जवाफ हो ग आसामी बाँदर, ग आसामी बाँदर। छायानाथ रारा नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ मुगु। र यसको सही जवाफ हो घ मुगु, घ मुगु। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क सिंह, ख स्याल, ग लोखर्के, घ सालक। र यसको सही जवाफ हो घ सालक, घ सालक। कौडेना गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो ग सर्लाही, ग सर्लाही। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क सिंह, ख हिस्पिड खरायो, ग जिराफ, घ लोखर्के। र यसको सही जवाफ हो ख हिस्पिड खरायो, हिस्पिड खरायो। बडीगार्ड गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग पर्वत, घ बागलुङ। र यसको सही जवाफ हो घ बागलुङ, घ बागलुङ। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क सिंह, ख कंगारो, ग सोस, घ लोखर्के। र यसको सही जवाफ हो घ सोस, घ सोस। बैजनाथ नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख अर्घाखाँची, ग गुल्मी, घ बाँके। र यसको सही जवाफ हो घ बाँके, घ बाँके। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क सिंह, ख कंगारो, घ स्याल, ग स्याल, घ ब्वाँसो। र यसको सही जवाफ हो घ ब्वाँसो, घ ब्वाँसो। भूमे गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग रुकुम पूर्व, घ बागलुङ। र यसको सही जवाफ हो ग रुकुम पूर्व, ग रुकुम पूर्व। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क जिराफ, ख कंगारू, घ हिमाली खैरो भालु, ग स्याल। र यसको सही जवाफ हो घ हिमाली खैरो भालु, घ हिमाली खैरो भालु। राजदेवी नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो घ रौतहट, घ रौतहट। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क स्याल, ख कंगारू, ग सिंह, घ हाब्रे। र यसको सही जवाफ हो घ हाब्रे, घ हाब्रे। बाणगङ्गा नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग कपिलवस्तु, घ बागलुङ। र यसको सही जवाफ हो ग कपिलवस्तु, ग कपिलवस्तु। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क स्याल, ख कंगारू, घ जिराफ, ग बाघ। र यसको सही जवाफ हो ग बाघ, ग बाघ। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क स्याल, ख लिङसाङ सिल, ग कंगारू, घ सिंह। र यसको सही जवाफ हो ख लिङसाङ सिल, ख लिङसाङ सिल। एरावती गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग रुकुम पूर्व, घ प्युठान। र यसको सही जवाफ हो घ प्युठान, घ प्युठान। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क स्याल, ख कंगारू, ग चरीबाघ, घ जेब्रा। र यसको सही जवाफ हो ग चरीबाघ, ग चरीबाघ। देवदह नगरपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग गुल्मी, घ रूपन्देही। र यसको सही जवाफ हो घ रूपन्देही, घ रूपन्देही। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क स्याल, ग लिङ्क्स, ख कंगारू, घ जेराफ। र यसको सही जवाफ हो ग लिङ्क्स, ग लिङ्क्स। चन्द्रकोट गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग गुल्मी, घ प्युठान। र यसको सही जवाफ हो ग गुल्मी, ग गुल्मी। देहायका मध्ये कुन वन्यजन्तु नेपालको संरक्षित स्तनधारी वन्यजन्तुको सूचीमा पर्दछ? क स्याल, ख कंगारू, ग ध्वाँसेबाघ, घ सिंह। र यसको सही जवाफ हो ग ध्वाँसे चितुवा, ग ध्वाँसे चितुवा। देवघाट गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग तनहु, घ पाल्पा। र यसको सही जवाफ हो ग तनहु, ग तनहु। हस्त, यो थियो भूगोल सम्बन्धी 51औँ भिडियो। अर्को भिडियोमा भेट हुने नै छ। हस्त, नमस्ते।